नमस्कार।
नानी,
ल बस।
नानीले दिएको लोकेसनबाट मैले पत्ता लगाउन नसकेर झन्डै म त पल्लो घरभित्रै छिरेछु भने। अनि नानी सन्चै छ? अनि तिमीले अस्ति मलाई भनेको थियौ नि, अब बाबासँग कुरा गर्छु भन्थ्यौ, बाबासँग कुरा गर्यौ?
बुवासँग मैले कुरा त गरेको छु, एकचोटि तपाईँ नै कुरा गर्नु न उहाँसँग।
अनि बा छोरीले कुरा गरिसक्यो हो त?
होइन, कुरा त गरे हो होइन, अब के हो कस्तो हो, अब छोरी मान्छे पठाउनलाई अलिकति भोलि समस्या आउला कि भनेर अनि नानी बोलाउ, उसलाई बोलाउ, म कुरा गर्छु भनेर मैले नै बोलाउन लगाएको हो।
ठिक छ। अब म कहाँ एउटा भाइ भतिजो छ, त्यो भतिजोको चाहिँ बिहा गरिदिनलाई चाहिँ मैले नानीले कुरा गरिरहेको थिएँ। म एकचोटि बाबासँग सल्लाह गर्छु है अङ्कल, नत्र मैले कसरी निर्णय गरौँ म एक्लैले भन्दै थिइन्। त्यही विषयमा चाहिँ अनि म बालाई सल्लाह गर्न आएको।
ठिकै छ नि, अब बिहे गर्ने बेला भएको पनि छ, कति पनि कुरा चलाउँला।
चलाउँला होइन, अब यस अथवा नो भन्नुपर्ने अवस्था आयो बा।
अब नानीसित पनि त सल्लाह त लिनु पऱ्यो नि त, मैले मात्रै यास भनेर भएन नि त, अहिले जमानाका छोराछोरी।
अनि नानी बाबालाई ख गरेको छैन तिमीले अहिलेसम्म भने? बाबा यस्तो छ, मैले त चतुर अङ्कललाई कुरा गरेको छु, मलाई त्यो के त भए त हुन्छ बाबा भने छैनौ। त्यो पनि समाउनु पऱ्यो, लाठी तिमी पनि लाठी नै रहेछौ।
ल भएन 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 भएन।
जागिरको कुरा हो यो।
हुन्छ, ल्याउनु पर्छ है हजुरलाई।
ओहो, राम्रै छ बिचरा हेर, टक्क लगाउँदो रहेछ, स्याउ जस्तो छ, ओठबाट पनि भर्खर दुध चुहे जस्तो छ। ल अब हामीले चाँडोभन्दा चाँडो यिनलाई चाहिँ नि उहाँ लगेर जागिरमा लगाइदिनुपर्छ। अब चतुरले घरमा उसलाई बाबाले 20 रुपियाँ लिएर आउँदा अलिअलि भन्दै पैसा आएर पठाएको थिएँ। अब यिनीलाई लगेर हामीले चाँडोभन्दा चाँडो अब रेलमा जाने कि बसमा जाने कि नजाने जाने व्यवस्था गरेर लिएर जाउँ। यिनीलाई छिट्टै जागिर लगाएर, यिनीलाई छिट्टै जागिर लगाएर पहिले महिना पैसा चाहिँ नि तँ बाउलाई तलब, छोरीको हातको तलब भनेर छिट्टै ई सेवा हालेर पठाइदिनुपर्छ।
हुन्छ, बेलमै लौँला नि त। हुन्छ, हस्,
ल त्यसै गरौँ त, अब के गर्नु हामी
हुन्छ, लिएर जाने।
जाउँ त जाउँ। ए चतुर बाबु, तिमी यतै बस्दै गर,
एकछिन मेरो कुरा थियो बरु हजुरसँग।
तिम्रो मेरो कुरा त छँदैछ नि, पहिले पनि भएको हो, पछि पनि भइहाल्छ होइन। अब तिमीलाई पिर नगर न, जाउँ ल बाटो हिँड, यताबाट बाटो ल।
ल हुन्छ हुन्छ।
तिमीले हात समाउनु, बाटो काट्न गाह्रो हुन्छ, यी पाहाडबाट आएको भर्खर गाडीको ऊ हुन्छ, गाह्रो छ नि।